जिल्ला पशु सेवा कार्यालय मुस्ताङले दशैं तिहारका लागि निकासी भएका भेडा च्याङ्राको स्वास्थ्य परीक्षण बिनै निरोगिताको प्रमाणपत्र दिएको छ। एक हप्ता पछिको मिति राखेर निरोगिताको प्रमाणपत्र दिइरहेका कर्मचारीहरूले रसिद नदिएको र मनपरी मूल्य लिएको व्यवसायीहरूले गुनासो गरेका छन्। पशु चिकित्सक नन्दलाल वर्माको हस्ताक्षर र छाप रहेको प्रमाणपत्र लिन प्रति गोटा 15 रुपियाँका दरले पैसा तिरे पनि रसिद नदिएको व्यवसायीको भनाइ छ।
भेटनेरी जाँच चाहिँ अब डाक्टर साहबले चाहिँ गर्नु भएन, उहाँले चाहिँ सिधै अफिसमा चाहिँ बोलाएर चाहिँ एउटाको चाहिँ 15 रुपियाँ दरले चाहिँ बिल काट्न भनेर चाहिँ त्यसरी बिल कटाउनु के अरे पैसा पैसा तिर्यो हामीले, तर बिल दिनु भएन उहाँले।
बिल दिएन,
उहाँ चाहिँ मेरो करेन्ट टाइम हो, मैले चाहिँ पैसा मैले चाहिने पैसा यो चाहिँ अफिसमा जान्न भन्ने। हामीले चाहिँ 170को चाहिँ 2550 तिर्यो। उहाँले स्वास्थ्य परीक्षण गर्नु भएन, तर सिधै पैसा लिनुभयो। त्यसपछि चाहिँ अब एउटा चाहिँ कागज बनाइदिनु स्वास्थ्य परीक्षणको, त्यो कागज पनि छैन।
एकपटक जारी भएको निरोगिताको प्रमाणपत्र 3 दिनका लागि मात्र हुन्छ। त्यसपछि सम्बन्धित ठाउँमा पुगेर अर्को प्रमाणपत्र बनाउनु पर्छ। पशु ढुवानी मापदण्डको विपरीत जारी भएको निरोगिताको प्रमाणपत्र नक्कली भएको पुष्टि भएको छ। फोटोकपी पेपरमा भएको निरोगिताको प्रमाणपत्र मान्य नहुने ऐनमा उल्लेख छ। सरकारले तोकेको भन्दा फरक ढाँचा र फोटोकपीको पानामा प्रमाणपत्र जारी गरेको छ। पहेँलो रङको प्रमाणपत्रमा पशुको उत्पत्ति, निकासी हुने माध्यम, लैजाने ठाउँ, संख्या, फर्म लगायतका विवरण उल्लेख गर्नुपर्छ। कर्मचारीहरूले भने ठूलो संख्यामा रहेका भेडा च्याङ्राको एक एक गरेर स्वास्थ्य परीक्षण गर्न सम्भव नभएको तर्क गरेका छन्।
अहिले यो दशैंको बेलामा भेडा च्याङ्राहरू बेनी, पोखरा, काठमाडौँ जाने भएको हुनाले र यहाँ सिफारिस लिने चाहिँ स्वस्थ निरोगिताको प्रमाणपत्र लिन आउने भएको हुनाले तिनलाई एउटा सिफारिस हिसाबमा चाहिँ नि रासो दफ्तर चाहिँ 15 रुपियाँ दरले काटेर बिक्री गरेको छ। पुरा टोटल चाहिँ चेक गरेर पठाएको छ। हाम्रो नजरमा आएसम्मका।
गुनासो छ?
गुनासो चाहिँ अब हामीबाट गुनासो आएको छैन।
तपाईँहरूले चेक जाँच गर्नु
गुनासो चाहिँ मबाट आएको छैन। मैले उहाँ काठमाडौँबाट आउनुभएको चाहिँ हाम्रो चाहिँ यो के अरे खसी व्यापारीको चाहिँ महासङ्घका साथीहरूलाई पनि मैले चाहिँ ज्ञानेन्द्र बहादुर श्रेष्ठहरूलाई पनि सबै कुरो बताएर पठाएको छु। उहाँहरूले पनि हेर्नु भएको छ चेक जाँच गरेको।
मुस्ताङबाट स्वास्थ्य परीक्षण नगरी रोगी भ्याडा चाङ्रा निकासी गर्न दिँदा अन्य जिल्लामा पीपीआर, खोरेत लगायतका रोग फैलने गरेको छ। व्यवसायीको गुनासो र उजुरी परेपछि छानबिन भइरहेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। यस वर्षको दशैं र तिहारका लागि मुस्ताङबाट 20,000 भेडा च्याङ्रा बाहिरिने अनुमान छ। यस वर्ष भेडा च्याङ्राको खरिद मूल्य गत वर्षको तुलनामा प्रति गोटा 3,000 रुपियाँका दरले बढेको छ।
3,000 3500 बढी भयो।
के भेडा च्याङ्रालाई कति?
भेडा च्याङ्रै।
हजुर, चेलुलाई कति पर्छ?
चेलुलाई 22।
मुस्ताङबाट म्याग्दी, पर्वत, कास्की, काठमाडौँ, चितवन लगायतका जिल्लामा भेडा च्याङ्रा निकासी हुने गरेको छ। हिमाली हावापानी र चिसो वातावरणमा हुर्किएका भेडा च्याङ्राको मासु स्वादिलो मानिने भएकाले दशैं तिहारको बेलामा यसको खपत र बिक्री बढ्ने गरेको छ। पशुपक्षी ओसार पसारका क्रममा रोग समेत भित्रने र अस्वस्थ खसी बोकाको बिक्री वितरण हुने समस्या न्यूनीकरणका लागि सम्बन्धित निकायले नीतिगत व्यवस्था कार्यान्वयनमा जिम्मेवार बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।